दर्शकवृन्द नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। हाम्रा नियमित अपडेटहरूका लागि तपाईँले मेरो साथी टिभीलाई सब्सक्राइब गरेपछि घन्टीको बेल आइकनमा क्लिक गर्नु नबिर्सनुहोस्। 2,40,000 भन्दा बढी दर्शकहरूले हामीलाई एकदमै माया गरेर सब्सक्राइब गरिरहनु भएको छ, हाम्रा अपडेटहरूलाई निकै रुचाइदिनु भएको छ। तपाईँ सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै आज पनि हामी हिजो अपलोड गरेको भिडियोको फलोअप लिएर आएका छौँ। दर्शकवृन्द, फलोअप तपाईँहरूलाई जानकारी गराउँदा आज पनि शून्य छ। यस अर्थमा शून्य भयो किनकि पोखराको अत्याधिक व्यस्त सडक महेन्द्र पुलको पुलबाट सेती खोजमा हाम फालेका व्यक्ति भेटिएका छैनन्। आज पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीको टोलीले निकै नै खोजी कार्य गर्यो, तर कुनै पनि शव फेला पार्न सकेन। दुःखका साथ भन्नुपर्छ, धेरैजनाको आकलन छ। पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत उपसचिव लेभलका कर्मचारी ओमराज पौडेल नै रहेको धेरैजनाको आशंका छ। यद्यपि पौडेल आफ्नो पारिवारिक सम्पर्कमा पनि आएका छैनन्। बिहान 5 बजे उठेर मर्निङ वाक हिँडेका पौडेल कहाँ गएका हुन्, के गरेका हुन्, कसैलाई पनि खबर छैन। स्थानीयले देखिन् एक महिलाले बिहान ब्रस गर्ने सिलसिलामा करिब 5:30 बजेको समयमा एकजना व्यक्ति महेन्द्र पुलबाट तल हामफाले बुङ्ग करायो आवाज निकालेर, अनि त्यही घटना प्रहरी सामु उनका श्रीमान श्रीमती गएर बयान दिए। अनि प्रहरीले आफ्नो अनुसन्धान जारी राख्यो। खोजी कार्य अझै पनि जारी छ। बेलुका परेको भीषण पानीमा पनि शवलाई सेती नदीले उतार्न सकेन, देख्ने ठाउँमा लगेर राख्न सकेन। आज पनि सेती नदीको बाँधमा जम्मा भएको पानीलाई सेती नदीभित्र पसालेर महेन्द्र पुलमा पानीको वेग बढाइयो, तैपनि शव उत्रेर तुलसी घाट रामघाटसम्म आउन सकेन। धेरैजनाको आशंका पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत उपसचिव लेभलका कर्मचारी ओमराज पौडेल नै हुन् भन्ने, तर एकिङ तथ्याङ्क भने आउन सकेको छैन। घटना हो या दुर्घटना त्यो पनि भन्न सकेको छैन। को हुन् त सेती नदीमा हाम फाल्ने, अझ पनि यो दोधार भइरहेको छ। धेरैजनाको अनुमान उनमै भए पनि उनी रहेको वा नरहेको कुरा खुल्नमा आएको छैन। नगरपालिकाको नगर प्रहरी पनि यसमा खटिएको छ। स्थानीयवासीहरूले पनि प्रहरीलाई सहयोग गरिरहेका छन्, तर पनि शवलाई सेती नदीबाट उतार्न सकिएको छैन, खोजबाट बाहिर ल्याउन सकिएको छैन। दर्शकवृन्द, यो घटनाको फलोअप हामी निरन्तर गर्नेछौँ। को हुन् त, के कारणले हामफाले सेती नदीबाट, यो कुरा पनि म तपाईँहरूलाई भोलिको अर्को भिडियोमा प्रस्तुत गर्नेछु। सँगै ओमराजको दुईवटा मोबाइल नै स्विच अफ छन् र उनले घरमा चिट लेखेर छोडेका छन्, मैले परिवारका लागि केही गर्न सकिनँ भन्ने कुरा जस्ता उल्लेख गरेर छोडेका छन्। के ओमराज नै हुन् त भन्ने आशंका पनि लागिरहेको छ भने कतै होइनन् त भनेर पुष्टि पनि गर्न सकिएको छैन, किनकि सब भेटे मात्र यो कुरालाई प्रहरीले पुष्टि गर्नेछ। तपाईँ मेरो साथी टिभीलाई हेरिरहनुहोस्, बाँकी घटना हामी ल्याएर आउनेछौँ। तर पनि यो ठाउँबाट सब ननिस्कने स्थानीयवासी बताउँछन्। केही युवाहरू हामी भित्र गएर सबलाई निकाल्छौँ पनि भनेका छन्। कस्तो छ सेती नदीको खोज उनीहरूले राम्रोसँग देखेर आएका छन्। अहिलेको क्रममा हेरौँ यो स्थानीयको केही भनाइ, अनि त्यसपछि सेती नदीको खोजमा रहेको शव निकाल्नलाई गरेको यो प्रयास तपाईँले मेरो साथी टिभीमा हेर्न सक्नुहुन्छ। भोलिको श्रृङ्खलामा हामी अन्य गतिविधिहरूलाई, अन्य फलोअपका घटनाहरूलाई लिएर आउनेछौँ। तपाईँले मेरो साथी टिभीलाई हेर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँले गर्नुभएको यो माया र तपाईँले दिनुभएको यो साथप्रति हामी विशेष आभारी छौँ। मेरो साथी टिभीलाई हेर्दै गर्नुहोस्।
त्यहाँ पनि डुङ्गा फेरेर फेरि उक्लेर चढेर जानुपर्छ होला।
के नाम हो तपाईँको?
मेरो नाम महेश।
ए, अनि यहाँ पौडी खेल्न सधैँ आउनुहुन्छ कि
यहीँ हो घर।
के को लागि आउनुभएको?
म यत्तिकै केटाहरूले आइज भनेर।
यहाँबाट
यहाँ पुलै पुल यो खोलै खोलै उता पुग्नुहुन्छ कि वहीँ पानी
पुग्छ भने महेन्द्र पुलसँगै पुग्छ ट्याक्क।
महेन्द्र पुलको पुल मुनि नै पुग्छ?
त्यहाँबाट माथि जान मिल्दैन फेरि।
यहाँबाट पौडेर महेन्द्र पुलसम्म पुग्न
पौडेर होइन कि डुङ्गा लिएर जान्छ नि अन्त।
ए
फर्मको डुङ्गा बनायो अनि जाने कि।
अँ
फर्मै फर्म हाल्यो अनि फर्मको डुङ्गा लिएर त्यस्तै भेट्छ होला गयो भने के अरे हामीलाई अघि हिजो जान दिएन
यसरी भेट्ने अवस्था छ कि छैन? होइन भन्नाले के यसरी यो पानी अलि ठुलो खोल्यो नि त, छैन है?
अहिले त भेट्ने सम्भावना छैन यस्तो। अड्काउने ठाउँ छ, दुई ठाउँ छ उहाँ माथि एक ठाउँ यो पुलभन्दा अझ माथि नै छ, अनि त्योभन्दा अझ माथि नै छ कि सब त्यहीँ जमाउँछ कि फोहोर। त्यो फोहोर जमेपछि त्यसले आउन दिन्न, दाउराहरूले बाँसहरूले यसरी अड्काएर राखिदिएको हुन्छ त्यहाँ।
ए,
कति गाह्रो छ त्यहाँसम्म पुग्नु?
त्यहाँसम्म पुग्नुलाई अब ठिकै ठिकै गाह्रो हुन्छ।
जान सकिन्छ?
कति टाइम लाग्छ? कति टाइम लाग्ला?
जानलाई चाहिँ एक घन्टा जति लाग्छ।
जान एक घन्टा लाग्छ है?
रेस गर्दै जाने हो भने त।
तपाईँहरूलाई जानुस् भन्यो भने जानुहुन्छ?
हिजो जानु नदिएको हामी जान्थ्यो नि डुङ्गा लिएर।
जान्दिनँ।
नेपाली साथी छ जान्दिनँ।
कतिजना जानुहुन्छ त्यसरी जाँदाखेरि?
दुई तिनजना।
दुई तिनजना। यो वाटर प्रुफ ज्याकेट लाउनुहुन्छ?
लाउनु दिएन नलागिने।
लाइफ ज्याकेट? तपाईँहरू यहाँ सधैँ पौडी खेलिराख्ने हो, घुमिराख्ने?
सधैँ पौडी खेल्ने।
त्यसरी जाने हो र अड्केको रहेछ भनेदेखि भेट्न सक्ने सम्भावना कति हुन्छ?
अब मान्छे सेरो हाम फालिदियो भने त त्यहीँ भेटिन्छ क्या ठ्याक्कै। त्यो पुलभन्दा अलिक मुनिपट्टि ठ्याक्कै त्यहीँ फोहोर अड्किन्छ, त्यहीँ भेट।
अहिलेसम्म त्यस्तो घटना कहीँ भएको छ? तपाईँहरूले त्यसो गर्नुभएको छ?
अहिलेसम्म मान्छेहरू हामी जाने बेला तिन चारवटा लास त्यहीँ देख्थ्यो। अब पहिला पहिला जाने बेला
लास्ट देख्यो है,
लास त्यहीँ हुन्थ्यो।
डर लाग्थेन त्यस्तो हुँदा?
हामी माछा मार्न जान्थ्यो कि अहिलेसम्म।
भित्रभित्रै कति किलोमिटर होला? 1 किलोमिटर छ महेन्द्र पुल?
छ।
लगभग छ, माथि नै
यो
लगभग छ।
हो।
सेती जस्तो छ नि, यो भनिदिनुहोस् न, यो खोज छ नि, यो देखियो नि अहिले होइन? यो चाहिँ कस्तो जिगज्याग छ कि स्ट्रेट छ, सिधा छ कि घुमाउरो छ त्यहाँभित्र?
त्यस्तो यस्तै छ क्या, यस्तै यत्तिकै यताउता अलिअलि छ एउटा
यताउता यताउता जिगज्यागमै छ।
रहहरू छैन?
रहहरू। अब त्यही जम्मा हुने ठाउँमा मात्रै छ क्या र हल्का।
अनि ढिस्कोहरू छैन यस्तो ढिस्कोहरू पनि?
यस्तो ढिस्कोहरू यस्तो यता साइड साइडमा मात्रै छ, उताबाट चाहिँ ठ्याक्कै आउँछ। यत्रो यत्रो फर्मको डुङ्गा बनाएर जान्छ कि हामी, यत्रो बोरा ल्याएर त्यसमा छिरिन्छ नि। ठुलो डुङ्गा चाहिँ छिर्दैन क्या फेरि,
अनि सिङ्गल सिङ्गलमा जाने हो कि?
सिङ्गल सिङ्गल जाने हो।
कतिचोटि जानुभएको छ उहाँ?
गइयो थुप्रै कतिचोटि कति तलबाट त भन चाइनिज पुल निस्किन्छ तलबाट नि।
ए यसको तलबाट पनि?
चाइनिज पुल निस्किन्छ ठ्याक्कै त्यहाँ।
अनि त्यसरी जाँदै गर्दाखेरि माथि ढुङ्गा सुङ्गा झारिदियो भनेदेखि त गाह्रो हुन्छ नि।
ढुङ्गा हान्छ, हान्न त सेप सेप पार्ने यता भित्ता भित्ता उस गर्दै जाने हान्छ
ढुङ्गा हान्छ है हान्नु
कुन ढुङ्गा हान्ने चाहिँ कसले कसले?
है माथितिर आउनु बोल्ने। अब त्यो सानो साउनले बोल्यो भने ठुलो साउन आउँछ ढुङ्गाको भित्र, अनि हानिहाल्छ।
ए त्यहाँभित्र सानो सानो बोल्यो भने पनि ठुलो आउँछ।
अनि त्यही पनि हामी माथि गएपछि आगो बालिहाल्छौँ त्यहाँ। आगो बालेपछि अनि धुवा आउँछ, ढुङ्गा हान्ने।
ए आगो चाहिँ किन बाल्ने, जाडाले?
जाडो हुन्छ नि त, चिसो हुन्छ माथि।
पानी चिसो छ है।
पानी चिसो नि त्यहाँ भित्रै चिसो छ कि
ए हो हो।
बाफ उडिरहेछ है।
झिन्झेल यत्रो लङ छ,
भनेपछि यसरी आउने सम्भावना कम छ ठुलो बनाएर।
आउँदैन यस्तो बनाएर आउँदै आउँदैन।
अड्केको भएर।
दुई ठाउँ छ अड्काउने। अब हामी त अब डुङ्गाबाट झरेर फेरि डुङ्गालाई पास गरेर उता पास गरेर अनि फेरि चढेर अनि फेरि बल्ल त्यहाँबाट जान्छ हामी त। अनि अर्को ठाउँ नि छ माथि अड्काउने ठाउँ।
खसेको हो भने आउन गाह्रो छ।
आउन्न के यी यतैको फोहोरहरू बगाएको
यो आउने भाइहरू चाहिँ कोहरू हो त?
यिनीहरू हाम्रो टोलको भाइहरू।
हाम्रै टोलीको भाइहरू हो? तपाईँहरूकै टोलीको भाइ?
मासु।
बल्ल अलिक चाहिने बोलाइदियो अघि अघिभन्दा धेरै।
घोरेर नहेर है पानीमा फेरि।
यसर्थ बढेर आएको सबै लहरहरूमा गएको पानी उताबाट तपाईँको यहाँबाट जोगिएर कतै चाहिँ हाम्रो पानीको बिचमा कम बढेर आयो। पानी बढाएर अहिले चाहिँ पानीको बहाव बढेर आएको पानी
के छ सरकार?